विकास नहुने मुख्य कारण चाहिँ बुद्धि नभएर हो। जसले जेसुकै रिस उठ्छ भने पनि बुद्धि भएको हामीसँग त बुद्धि छ तर विकास गर्न सकेन भन्छ भने पनि त्यो बुद्धि नभएर विकास नभएको हो। अब जति पनि देशहरूले विकास गरे ती चाहिँ बुद्धि भएर विकास गरेको हो र हाम्रो नेपालीहरूमा बुद्धि आएन। कसै उदाहरणसहित त्यो करिब एक चौथाइ जति कुराहरू मैले त्यो आत्मकथाको किताबमा लेखेको छु र सुझाव चाहने नेताहरूले त्यही किताब पढेर त्यहीँबाट सुझाव लिए हुन्छ।
हजुर, यो देशले खोजेको र यो देशको जनताले खोजिरहेको मानिस आज हामीले भेटेका छौँ। हेर्दा निकै अनौठो र अनि चमत्कारी व्यक्तित्व हुनुहुन्छ, धेरै भन्नु पर्दैन। उहाँ विद्वान, एउटा आविष्कार केन्द्र सञ्चालन गरिरहनुभएका महावीर पुनलाई हामी यो पूर्वमा स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ।
ल, धन्यवाद।
सर, हजुर अहिले यो किताब तपाईँको एउटा आत्मकथाको आधारित किताब चाहिँ बिक्री वितरण गरिरहनु भएको छ। अहिलेसम्म कति किताब बिक्री वितरण भयो सर?
1,50,55,000 काटिसक्यो, अब 60,000 पुगिसक्न लाग्छ।
हजुर, पूर्वमा यता आउनुभएको कति भयो?
थाहा छैन, कोशी पारी चलेको आज 4 दिन भयो।
ए, 4 दिन हो। यो कोशीपारीका जनताहरूको एउटा भनौँ न रेस्पोन्स, तपाईँप्रतिको एउटा आकर्षण, तपाईँप्रतिको भरोसा कतिको देख्नुभयो तपाईँले?
मैले देखेर त्यो म त्यस्तो देख्ने भगवान् होइन नि। अब भित्र अब यहाँको जनताहरूको मनभित्र के के छ भन्ने कुरा मैले थाहा पाउन सक्दिनँ।
उहाँहरूको प्रतिक्रिया। हजुर।
त्यसैले अब यहाँ किताब बेच्दै जाँदाखेरि आफै देखिँदै जाने कुरा हो त्यो।
हजुर।
त्यस कारणले यहाँको जनताहरूलाई कतिको इच्छा छ, भरोसा छ, के छ भन्ने कुराहरू किताब बेच्दै जाँदाखेरि थाहा हुन्छ।
हजुर।
अब हेर्दै जाउँ, भर्खर 4 दिन भयो। अब अरू अरू जिल्लाहरूमा यो खास गरी अहिलेलाई चाहिँ पृथ्वी यो हाइवे होइन, महेन्द्र हाइवेको चाहिँ दायाँ बायाँ, दायाँ 10-15 किलोमिटर माथिसम्म अथवा पहाडैसम्म, बायाँ चाहिँ सिमानासम्म यसो बेच्दै जाने हो।
हजुर।
त्यसपछि हामी पहाडी लोकमार्गतिर लाग्छौँ।
हजुर।
त्यसो गर्दाखेरि योजना हुँदैन, कति पनि योजना हुँदैन।
कति दिनको परियोजना छ पूर्वमा?
जति दिन जहाँको मान्छेहरूले राख्छन् त्यति दिन बस्ने हो। कुनै ठाउँमा, कुनै एउटा पालिकामा, कुनै एउटा बजारमा 5-7 दिन, 8-10 दिन जति राख्छन्, कार्यक्रम बनाएर राख्नुपर्छ। खुवायो भात खाएर राख्ने होइन। कार्यक्रम बनाएर कसैले राख्छ भने दिनमा चाहिँ केही नभए पनि 8-10 किसिमका, 8-10 ठाउँमा कम्तीमा कार्यक्रम हुन्छ।
हजुर।
जनताहरू किताब किन्न चाहन्छन् भने हामी चाहिँ धेरै दिनसम्म पनि बस्छौँ। त्यसरी गर्दै गर्दै आउँदाखेरि चाहिँ अहिलेसम्म 40वटा जिल्लामा हामीले किताब बेच्दाखेरि 318 दिन त पुरा भइसक्यो। अब र यो किताबहरू बेचिँदैछ। त्यस कारणले कुन जिल्लामा, कुन पालिकामा, कुन बजारमा कति दिन लाग्छ भन्ने कुरा त्यहाँको स्थानीय स्वयंसेवकहरू, खास गरी किताब बेच्न सहयोग गर्ने साथीहरूले बनाएको कार्यक्रममा भर पर्छ।
जस्तो अहिले धरानको यो श्रम संस्कृति पार्कमा श्रमदान भइरहेको छ, त्यहाँनिरका श्रमदाताहरूले महावीर पुन को इन्भाइटेसन तपाईँ त्यहाँ जानुहुन्छ भनेर उहाँहरूले चासो गरिरहनु भएको छ।
अब चासो भएको ठाउँमा जहाँ पनि गइन्छ।
हजुर।
चासो भएको ठाउँमा कुनै टोल होस्, कुनै चाहिँ स्कुल होस्, कलेज होस्, सङ्घ संस्था होस्, कुनै चाहिँ सरकारी कार्यालय होस्, ब्याङ्क होस्, यस्ता भनौँ न वित्तीय संस्थाहरू, सहकारी होस्, जहाँ पनि चाहिँ बोलाएर दुई चारवटा कुरा सुन्ने र 5-10वटा किताब किन्ने, जोसुकैले जहाँ बोलाए पनि हामी गइन्छ। त्यसैले स्थानीय जुन साथीहरू हुनुहुन्छ, कार्यक्रम बनाउन खोज्ने साथीहरूले, सहयोग गर्ने साथीहरूले यसरी चाहिँ आफ्नो क्षेत्रमा भएका सम्पूर्ण सङ्घ संस्थाहरू, टोलदेखि लिएर समूह, अब के के हुन्छ त्यो सबैसँग सम्पर्क गरेर इच्छा हुनेले, कसैलाई चाहिँ जबरजस्ती नगरिकन इच्छा हुनेले बोलाउँछन् भने कार्यक्रम बनाइदिए भने हामी गइहाल्छौँ।
भनेपछि धरानका मेयर हर्क साम्पाङसँग भेटघाट हुन्छ हजुरको?
आयो भने भेट हुन्छ।
भेट गर्नुहुन्छ। अब एउटा कुरा भनिदिनुहोस्, जस्तो यो एउटा किताब बेचेर तपाईँले एउटा यति ठुलो एउटा अभियान, एउटा आविष्कार केन्द्र सञ्चालन गरिरहनु भएको थियो, के कति सम्भव हुँदो रहेछ?
सम्भव हुन्छ भन्ने कुरो अहिलेसम्म करिब करिब 50% सम्भावना देखिसकियो।
हजुर।
किनभने 40वटा जिल्लामा किताब बेच्दाखेरि झन्डै 9 करोड रुपियाँ जति चाहिँ पैसा जम्मा भएर त्यो पैसाले चाहिँ अहिले वीरगन्जको कृषि औजार कारखाना मर्मत गरेर नयाँ मसिनहरू थपेर काम चाहिँ सुरु भइसकेको छ।
हजुर।
अब काम सुरु हुने बित्तिकै यो सम्भव भयो भन्ने होइन, अब त्यसलाई सञ्चालन गरेर उत्पादनमा लैजानु छ। त्यसैले अब बाँकी रहेको 37वटा जिल्लामा किताबहरू बेच्दाखेरि अब बाँकी चाहिँ 10-11 करोड रुपियाँ जम्मा हुन्छ होला भन्ने छ र त्यति पुँजी एउटा चालु पुँजी भयो भने त्यो कारखाना सजिलैसँग सञ्चालन हुन्छ र कृषकहरूले औजारहरू पाउँछ,
प्राप्त गर्छन्। एउटा एकदमै जनताले नबुझेको कुरा, कन्फ्युजनमा भइरहेको कुरा चाहिँ यो नेपाल देशमा के कारणले विकास र समृद्धि भइरहेको छैन? नारा त एकदम ठुल्ठुलो घन्किन्छ यो देशमा, अलिकति भनिदिनु पर्यो हजुरले, किन खास विकास नभएको?
नारा मात्रै गर्ने अनि काम चाहिँ नगर्ने। विकास नहुने मुख्य कारण चाहिँ बुद्धि नभएर हो। जसले जेसुकै रिस उठ्छ भने पनि बुद्धि भएको हामीसँग त बुद्धि छ तर विकास गर्न सकेन भन्छ भने पनि त्यो बुद्धि नभएर विकास नभएको हो। अब जति पनि देशहरूले विकास गरे ती चाहिँ बुद्धि भएर विकास गरेको हो र हाम्रो नेपालीहरूमा बुद्धि आएन, कसैसँग आएन, जनताले पनि सँग पनि आएन, नेताहरू जनताले चुनेको नेताहरूमा पनि बुद्धि आएन। त्यस कारणले यो चाहिँ बुद्धि चाहिँ सबैभन्दा विकास गर्ने सबैभन्दा ठुलो अस्त्र भनौँ, शस्त्र के भन्छ चाहिँ हतियार चाहिँ त्यही हो।
हजुरले एउटा सुझाव गरिदिनुहोस्, यो देशको अगुवा गर्ने नेताहरूलाई र जनताहरूलाई एउटा राम्रो सुझाव सल्लाह दिनुपर्दा कस्तो दिनुहुन्छ, कसरी दिनुहुन्छ?
त्यो सुझाव नेताहरूले सुझाव चाहिने हो भनेदेखि मेरो चाहिँ आत्मकथाको किताबको झन्डै 1/4 भाग चाहिँ यसो यसो गर्यो भनेदेखि देशको विकास हुन्छ भनेर मैले 1/4 भाग चाहिँ आत्मकथामा नेताहरूलाई चाहिँ नै सुनाउने भनेर लेखेको छ। अब त्यसमा खास गरी के छ भन्दाखेरि अनुसन्धान, आविष्कार, नवपरिवर्तनमा चाहिँ लगानी गर्नुपर्छ अनि मात्र देशको विकास हुन्छ। लगानी गर्यो भने विकास भएका छन्, जति पनि विकसित देशहरू भएका छन्, जसले लगानी गरेको छैन त्यो विकसित भएको छैन भनेर उदाहरणसहित त्यो करिब 1/4 जति कुराहरू मैले त्यो आत्मकथाको किताबमा लेखेको छु र सुझाव चाहने नेताहरूले त्यही किताब पढेर त्यहीँबाट सुझाव लिए हुन्छ।
हजुरलाई एउटा अन्तिम प्रश्न छ, हामी समय यहाँसँग धेरै लिन चाहँदैनौँ कि जस्तो महावीर पुनले एउटा सारा जीवन आफ्नो खुसी सुख शैलभ होइन, जति आफ्नो इच्छा आकाङ्क्षाहरू त्यागेर एउटा देशको परिवर्तनको लागि एउटा वैज्ञानिक क्षेत्रमा एउटा ठुलो योगदान गर्दै आउनुभएको छ। यहाँको आफ्नो व्यक्तिगत जीवन र परिवारको अवस्था चाहिँ धेरैले बुझ्न चाहेको छ।
एकदम राम्रो छ, व्यक्तिगत जीवन पनि एकदम राम्रो छ, परिवारको जीवन पनि राम्रो छ, कसैले दुःख पाएको छैन, मैले पनि दुःख पाएको छैन, परिवार पनि राम्रोसँग बसेका छन्।
भाउजूहरूसँगै हुनुहुन्छ?
दुईटा छोरी छन्। त्यो मेरो परिवारको कुरा पनि मैले किताबको अन्तिम तिर चाहिँ लेखेको छु र सबैलाई एकदम आनन्द छ।
ए हजुर, दुईजना छोरीको बुवा हुनुहुन्छ, भाउजू सबै सपरिवारसँगै हुनुहुन्छ हजुर?
र सबै छ।
ल हस् त दर्शकवृन्द, हजुरलाई अन्तमा केही भन्नु छ?
छैन, केही भन्नु छैन।
हस्, धन्यवाद। दर्शकवृन्द, महावीर पुन जो दाइ यहाँ आउनु भएको छ, हामीले उहाँलाई स्वागत गऱ्यौँ र यहाँ धेरै विद्यार्थीहरूले उहाँलाई जोरदार तालीको साथ स्वागत गरे, सम्मान गरे र पूर्वको 1 नम्बर प्रदेशमा आउनु भएको छ। प्लिज तपाईँहरूले पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपाली जनता माझ पुऱ्याइदिनुहोस् र उहाँको आत्मकथाको किताब चाहिँ खरिद गर्नका लागि सबैलाई आह्वान गर्दछु भन्दै फलो पुऱ्याउनु होला। Thank you very much.